निमन्त्रणालाई स्वीकार गरिकन यो विशेष गरिकन क्रिसमस सँगसँगै धर्म तथा आस्थाको स्वतन्त्रताको सवाल सम्बन्धी कार्यशाला गोष्ठीमा पाल्नुभएका सम्पूर्ण मेरा अति विशिष्ट पाहुनाहरूलाई नेपाल क्रिस्चियन समाजको तर्फबाट हामीले स्वागत गरिसकेका छौँ र मेरो व्यक्तिगत तर्फबाट पनि म फेरि स्वागत भन्न चाहन्छु। मलाई थाहा छ यहाँहरू धेरै व्यस्त हुनुहुन्छ, मान्यज्यूहरू अनि पास्टर अगुवाज्यूहरू पनि र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने प्रमुखज्यूहरू र यहाँभित्र आउनुभएकाहरू सबैजना अति व्यस्त हुनुहुन्छ। तर यो व्यस्तताको बावजुद पनि यहाँहरू सबैजनाको उपस्थितिको लागि हामी नेपाल क्रिस्चियन समाजको तर्फबाट हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ। र आज हामीले जुन विषयमा छलफल गर्न जाँदैछौँ, यो छलफल एकदमै गहकिलो र महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेर हामीले यसको आयोजना गरेका हौँ। र हाम्रो बिचमा माननीय अञ्जना बिसङ्खेज्यू अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। उहाँहरूलाई खाता लगाइदिनु हुन पनि अनुरोध गर्दछु र स्वागत छ मान्यज्यू, तपाईँको छोटो समयमा छोटो खबरमा यहाँ पाल्नुभएकोमा। र मसँग एउटा पेपर छ, हामीले नेपाल क्रिस्चियन समाजले तयार गरेको, जसलाई हामीले सान्दर्भिक ठानेका छौँ आजको यो कार्यक्रममा बताउनको लागि। म सर पढ्छु, मैले यहाँहरूसँग अलरेडी त्यो बाँडिसकेको छु र म यसलाई पढ्नेछु र त्यसपछि यसमा भएका कुराहरूलाई हामी क्रमशः टिप्पणी गर्दै जानेछौँ। र म अहिले यो सर पढेर यहाँहरू समक्ष पेश गर्न चाहन्छु। नेपालमा धर्म र आस्थाको स्वतन्त्रताको सवाल, मुलुकमा समानता, न्याय, शान्ति र समृद्धिको निम्ति ऐक्यबद्धताको खाँचो, नेपाल क्रिस्चियन समाज। म विषय प्रवेश गर्न चाहन्छु। वर्तमान नेपाल राष्ट्रको उत्पत्ति भएसँगै यहाँ फरक उद्गम स्थलबाट आप्रवासन गरिरहेका असल फरक नस्ल र जातिका मानिसहरूको मिश्रित उपस्थिति रहँदै आएको कुरा प्रागैतिहासिक तथ्यहरूले पुष्टि गर्दछ। ती भिन्न जातिहरूले आफ्नै मौलिक धर्म र संस्कारहरू पालना गर्दै बेला बखत उनीहरूको धार्मिक आस्थामाथि अन्य आस्थाहरूले दखल गरेको र धर्मान्तरण समेत भए गरिएका घटनाहरू नेपाली इतिहासका पानाहरूमा लेखिएका छन्। सभ्य समाजको विकासको निम्ति गरिएका प्रयत्नहरूमा उदय भएका प्राचीन नगर राज्यहरूले बसालेको राजनीतिक इतिहासको जगमा समेत वैवाहिक सम्बन्ध तथा व्यापारिक तथा वा सामरिक दौत्य सम्बन्धका लागि तत्कालीन राजा रजौटाहरू स्वयंले फरक राज्यका शाहवंशीय राजाहरूको पूर्वज भारततिरबाट आएका मुसलमान थिए भन्ने तर्कले यही कुरा प्रश्न गर्दछ। मैले त्यहाँ तल फुटनोट पनि राखेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कहाँबाट यसलाई ल्याइयो भनेर। नेपालको पूर्व आधुनिक इतिहास खण्डमा यहाँको पूर्वी इलाकामा प्रकृति पूजन गर्ने शैवमार्गी किराँतीहरू, दक्षिण मधेस तथा सुदूरपश्चिम इलाकाभरि नै सनातनी कर्मकाण्डीय धर्म पालन गर्ने आर्यहरू र उत्तर मध्य पहाडी इलाकाका बौद्ध मार्गी जनजातिहरूले शासकीय शक्तिको प्रयोग गरेर आफू अनुकूल फरक धर्म धार्मिक आस्था पालन गर्न र गराउन थालेको तथ्य समेत इतिहासमा पाइन्छ। नेपाल दक्षिण एसियाली राष्ट्रहरूमध्येकै पुरानो विविध सांस्कृतिक धरोहरले सुसज्जित मुलुक हो। यहाँ सदियौँदेखि विभिन्न जातिहरू र उनीहरूले अवलम्बन गर्दै आएका फरक धार्मिक आस्था र सांस्कृतिक मान्यताका प्रचलित संस्कार र परम्पराहरू हदैसम्म आपसी सुमधुर सम्बन्धमा रहिआएका छन्। मुलुकको यही यथार्थ वस्तुस्थितिको आधारमा यो देशलाई पछिल्ला संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनी परिभाषित गरेको छ। यही बहुजातीय, भाषिक, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषताले सजिएको विविधतायुक्त तर अखण्ड नेपाली समाजमा आज पर्यन्त बाँचिरहेको यहाँको जनजीवन सदियौँदेखि सदाचारी, सहिष्णु र भाइचारा सम्बन्धमा बलियोसँग स्थापित भइआएको समाज समग्र नेपाल राष्ट्र हो। यहाँका हरेक मानिसहरूमा जन्मसिद्ध रूपमा गढेर रहेको त्यही विविधतायुक्त नेपालीत्व नै आफैमा एक अविच्छिन्न सामूहिक पहिचान हो। एक अपरिहार्य मानवाधिकार धर्म तथा आस्थाको स्वतन्त्रता। व्यक्तिका लागि स्वयं र आफू निकट रहेका मानिसहरूप्रति जिम्मेवार रही स्वविवेकले सही ठानेको गर्न पाउने स्वतन्त्रताको अधिकारलाई मानव अधिकारको सबैभन्दा आधारभूत स्वतन्त्रता मानिन्छ। स्वविवेकले ठहर गरेको असल कुरो छान्न, मान्न र खराब लागेको कुरा छाड्न, बदल्न पाउने स्वतन्त्रता बेगरको मानव अधिकार आफैमा अधुरो हुन्छ। स्वविवेक भनेको अन्तर्स्करणबाट आउने सुसुप्त निर्देशन हो, जसको आधारमा मानिसले कुनै पनि विचार, क्रिया र प्रतिक्रियालाई उचित अनुचित ठहर्याउँछ। स्वविवेकले जीवन दर्शन बनाउँछ। मानिसले आफूलाई तत्कालीन वातावरणप्रति जवाबदेही महसुस गर्न थालेदेखि नै उसमा स्वविवेक बलियो हुन्छ। स्वविवेकमाथि आस्थाको जग स्थापित हुन्छ र जसद्वारा व्यक्तिमा मूल्य मान्यता निर्धारण हुन्छ। त्यसकारण एउटा व्यक्तिलाई सार्थक जीवन जिउनको लागि स्वनिर्णयको अधिकार उपयोग गर्न पाउने स्वतन्त्रताको खाँचो अपरिहार्य हुन्छ। यही अधिकारको जगमा व्यक्तिको आस्थाको स्वतन्त्रता महत्त्वपूर्ण ठहर्दछ। आस्था जीवन पद्धतिको निम्ति अनिवार्य शर्त हो। आस्थाकै आधारमा व्यक्तिले आफ्नो स्वतन्त्र पहिचान निश्चित गर्छ, जस्तै कुनै धर्ममा, राजनीतिक सिद्धान्तमा, व्यापारिक, वैज्ञानिक वा रीतिथितिमा चल्न मन्जुर गरिएका जीवन पद्धतिको आस्था। समग्रमा आस्थाकै आधारमा मानिस आस्तिक वा नास्तिक बन्छ। ईश्वर, धर्मशास्त्र वा परलोकमा विश्वास गर्ने मानिस आस्तिक कहलाउँछ र यी कुनै पनि कुरामा विश्वास नगर्ने, भौतिक विज्ञानद्वारा पुष्टि गर्न सकिने विषयमा मात्र विश्वास गर्ने मानिस नास्तिक हुँदछ। धर्म र आस्थाको स्वतन्त्रता को अधिकार भनेको कुनै पनि धर्म छान्न, मान्न, नमान्न, छाड्न, परिवर्तन गर्दा कुनै प्रकारको विघ्न बाधा बेहोर्नु नपर्ने वैधानिक र व्यावहारिक अधिकार हो, जो राज्यको संविधान र कानुनद्वारा स्थापित गरिएको हुन्छ। धर्म तथा आस्थाको स्वतन्त्रताले विभिन्न धर्महरू मानिलिने वा अभ्यास गर्ने मानिसहरूलाई सुरक्षा प्रदान गर्छ, चाहे त्यो परम्परागत वा नयाँ लाग्ने नै किन नहोस्। यसले धर्मै नमान्ने र आफूले मानेको बाहेक अर्को हुनु हुँदैन भन्ने व्यक्तिलाई पनि समान रूपमा सुरक्षा प्रदान गर्दछ। यसैगरी संयुक्त राज्य अमेरिकाको संवैधानिक निकायको रूपमा कार्यरत US Commission on International Religious Freedom नामक संस्थाले धर्म र आस्थाको स्वतन्त्रतालाई यसरी अर्थ्याएको छ। धर्मको स्वतन्त्रता कसैले आफ्नो विवेकले उचित ठाने बमोजिम विश्वास गर्ने वा नगर्ने, विश्वास गरे अनुसार खुल्ला रूपमा बिना विघ्न बाधा शान्तिपूर्वक र डर त्रास बिना नै सो विश्वासको अभ्यास गर्ने वा विश्वास अनुसार जिउने अधिकार निहित हुन्छ। धर्म र आस्थाको स्वतन्त्रता आफैमा एउटा विस्तारित अधिकार हो, जसमा विचार, सुविवेक, अभिव्यक्ति, सहभागिता र सङ्गठित हुने अधिकारहरू स्वतः समावेश हुन्छन्। यसको अर्थ मानिसले एक्लैले वा अरूसँग कुनै धर्म आस्था मान्न वा नमान्न पाउने वैधानिक अधिकार धर्म वा आस्थाको स्वतन्त्रताको अधिकार हो। धार्मिक आस्थाको अभ्यास गर्न वा नगर्न पाउने स्वतन्त्रता व्यक्तिको निजी विचार हो। यो विचारलाई कुनै कानुन वा बाह्य बलद्वारा मिच्नु हुँदैन। धर्मको अभ्यास गर्दा सोही धार्मिक रीतिविधिहरू र नैतिक शिक्षाको पालना गरिन्छ। सो धर्मको स्वीकार गरिएका आदेशहरू, नैतिक बन्धन र जीवन दर्शन पालना गर्न पाउनु व्यक्तिको पहिलो नैसर्गिक अधिकार पनि हो। धर्म तथा आस्थाको अधिकार भनेको कसैले बिना रोकटोक मन्दिर, मस्जिद, चर्च, गुम्बासम्म जान आउने मात्रै पाउनु मात्रै होइन, बरु आफूले विश्वास गरेको धर्म र आस्थालाई निजी र सार्वजनिक स्थानमा अभिव्यक्त गर्न पाउने अधिकार पनि हो। उसले खास के विश्वास गरेको हो भन्ने बताउन पाउनु र अरूलाई पनि आफूले मानेको धर्म मान्ने सल्लाह दिन पाउनु, सो बारे प्रचार गर्न र शिक्षा दिन वा दिन पाउनुपर्छ भन्ने कुरा धर्मको स्वतन्त्रताले स्वीकार गरेको सामान्य सिद्धान्त हो। धर्म तथा आस्थाको स्वतन्त्रता र यसको व्यावहारिक पक्ष। स्वतन्त्रताको उपभोग गर्दै गर्ने सन्दर्भमा जहिले ध्यान दिनुपर्ने कुरा के हो भने, मैले मेरो धर्म स्वतन्त्रताको उपभोग गर्दा अर्को व्यक्तिमाथि अनावश्यक दबाब, पीडा वा हस्तक्षेप गर्नु हुँदैन। प्रचलित भनाइ छ, घाम लाग्दा वा पानी पर्दा तपाईँ जत्रोसुकै छाता ओढेर हिँड्नुहोस् वा भिज्नुहोस्, त्यो तपाईँको स्वतन्त्रता हो। तर आफूले ओढेको छाता तपाईँसँगै हिँड्दै गरेको अर्को व्यक्तिलाई उसको इच्छा विपरीत ओढाउन पाउनुहुन्न। त्यसर्थ एक आफ्नो स्वतन्त्रताको उपभोग गर्दा अर्को व्यक्तिको इच्छा विपरीत जबरजस्ती गर्न, बाध्य पार्न, अपहेलना गर्न वा तुच्छ देखाउन, गाली गलौज गर्न वा दोस्याउन हुँदैन। एउटा व्यक्तिले अर्को व्यक्ति सामु आफ्नो विश्वास अभिव्यक्ति गर्दा वा प्रचार गर्दा सार्वजनिक शान्ति भङ्ग, होहल्ला वा जोर जबरजस्त गर्न वा काबुमा पार्न मिल्दैन। मेरो धर्म र सिद्धान्त मात्रै ठिक र सर्वश्रेष्ठ भन्ने अभिमानी विचार व्यक्त गर्दै जानाजान अरूको आस्थालाई तुच्छ देखाउने वा अर्को धर्म वा आस्थाको विरुद्धमा घृणा वा अफवाह फैलाउने काम गर्नु हुँदैन। यो अधिकारको उपयोग गर्दा अर्को धर्म आस्था, अर्को धार्मिक आस्था मान्ने र नमान्ने व्यक्ति वा समूहमाथि प्रत्यक्ष दबाव पार्ने काम गर्नु हुँदैन। त्यसकारण धर्म र आस्थाको स्वतन्त्रतालाई कानुनी प्रावधानद्वारा परिभाषित र निर्देशित गर्नु परेको हो। सिद्धान्ततः धर्म तथा आस्थाको स्वतन्त्रताको पक्षमा सर्वत्र स्वीकृति दिएको पाइन्छ। तापनि एकल धर्म वा मतको बाहुल्यता भएको मुलुकमा फरक धर्म वा मतका मानिसहरूमाथि आस्थाको स्वतन्त्र अभ्यास गर्न पाउनुपर्ने उक्त अधिकारलाई कटौती गर्ने वा मास्ने वा सो आस्थाको मानिसहरूलाई बहिष्कृत गर्ने गरिएको देखिन्छ। संविधानतः धर्मसापेक्ष भनिएका देशहरूमा अमुक धर्म वा राजनीतिक सिद्धान्त बाहेक कुनै धर्म, मत वा विचारको अनुसरण गर्ने मानिसहरूप्रति कठोर व्यवहार गर्न प्रेरित गर्ने कानुन लागू गरिएको हुन्छ। अर्कोतर्फ द्वन्द्वात्मक भौतिकवादी चिन्तनमा आधारित साम्यवाद राज्य व्यवस्था अँगालेका मुलुकहरूमा कुनै पनि धर्मको अस्तित्व स्वीकार गरिन्न। धर्मको स्वतन्त्रताको निम्ति यी दुवै उपयुक्त व्यवस्था मानिँदैनन्। हाम्रो छिमेकी मुलुक भारतमा संविधान त धर्मनिरपेक्ष मानिए तापनि उसको कतिपय प्रदेश राज्यहरूमा गैर हिन्दू आस्थाका मानिसहरूको धार्मिक स्वतन्त्रता निरन्तर सङ्कष्टमा रहिआएको देखिन्छ। त्यहाँ बेलायती साम्राज्यवादबाट छुटकारा प्राप्त गर्न चलाइएका आन्दोलन बलियो बन्दै गरेको क्षणदेखि नै राजनीतिक रूपमा धार्मिक पूर्वाग्रह र असहिष्णुता फैलाउने कार्यलाई प्राथमिकतामा राखिएको कारण उपनिवेशबाट स्वतन्त्र बन्न बित्तिकै करोडौँ मुसलमानहरूले आफूमाथि असुरक्षाको बादल मडारिएको अनुभव गरे। त्यसले अन्ततः सम्पूर्ण हिन्दुस्तान पाकिस्तान छुट्याउन परिणामसम्म पुग्यो। अहिले पनि त्यहाँका केही राज्यहरूमा धर्मका बीचमा समान व्यवहार पाइन्न र दिनौँ जस्तो सुनियोजित रूपमा धार्मिक द्वन्द्वका घटनाहरू समाचारको प्राथमिकतामा परिरहेका छन्।
त्यहाँका अल्पसंख्यक धार्मिक समुदायहरू अत्यन्तै असुरक्षित, तनावग्रस्त र अन्यायमा बाँचिरहेका छन्। अर्कोतर्फ बहुजाति, बहुधर्म, बहुभाषा तथा बहुसंस्कृति भएका मानिसहरूको उपस्थिति रहेको कुनै पनि मुलुकहरूमा जब एकपक्षीय हितको दृष्टिले कानुन बन्छन्, त्यहाँ विभेद, बहिष्करण र अन्याय व्याप्त हुन्छ। यसरी धर्म र आस्थाको स्वतन्त्र अभ्यास गर्न निषेध गरिएको मुलुकमा सो अधिकारबाट वञ्चित गरिएका मानिसहरू सधैँजसो आफू असुरक्षित हुने हुँदा उनीहरू आफै र सम्बद्ध परिवार, समाज र सिङ्गो मुलुक नै तनावग्रस्त रहन्छ। यस सवालमा नेपाल पनि अपवाद रहेन। मानव समाजमा हुर्किएको धार्मिक संस्कृति जनजीवनलाई राजनीतिक दृष्टिकोणबाट परिभाषित गर्ने आग्रह बलियो भयो भने धार्मिक कलह सुरु हुन्छ। त्यसको पूर्व सङ्केत अहिले प्रबल रूपमा देखिन थालेको छ। निरन्तर रूपमा आपसी सद्भावको हरदम प्रयत्नद्वारा आफ्नो सहिष्णु, परोपकारी, उदार रहँदै आएको भए तापनि कतिपय अवसरहरूमा नेपालमा पनि पछिल्ला वर्षहरूमा गलत राजनीतिक अभिष्टकै कारण अल्पसंख्यक धार्मिक समुदायको विरुद्धमा घृणा वचन फैलाउने थालिएका घटनाहरू बढेर गएको छ। विगतमा पनि नेपालको राज्यको एकीकरण अभियान नै कई चरणदेखि उसो यहाँ एउटा धर्म विशेषको पक्ष पोषण गर्दै अल्पसंख्यक धर्मावलम्बीहरूमाथि निरन्तर पक्षपातपूर्ण व्यवहार गर्दै आएको तथ्य जगजाहेर छ। अहिले पनि अल्पसंख्यक धर्मावलम्बीहरूमाथि राज्यको तर्फबाट अन्यायपूर्ण व्यवहार भइरहेको छ। धार्मिक अल्पसंख्यक मानिसहरूलाई सताउने, धरपकड गर्ने, झुट्टा मुद्दा लगाएर झ्यालखानमा कोच्ने र देश निकाला गर्ने जस्ता अमानवीय व्यवहार पटक पटक दोहोऱ्याइएका छन्। यहाँका मुसलमानहरू, बौद्धहरू, किराँतहरू समेत राज्यको विभेदमा पारिएको कुरा प्रशस्तै उदाहरण छन् र पछिल्लो समयमा क्रिस्चियन धर्मावलम्बीहरूमाथि अनावश्यक रूपमा विभेदीकरण गर्ने क्रम बढिरहेको छ। निरन्तर पैरवीको निम्ति ऐक्यबद्धताको खाँचो। अल्पसंख्यक धर्मावलम्बीहरूमाथि प्रति असहिष्णु र धार्मिक राष्ट्रवादमाथि जोड दिने राजनीतिक तथा प्रशासनिक बलद्वारा नै अल्पसंख्यकहरूमाथि अनावश्यक निर्देशन र नियन्त्रण गर्ने प्रयत्न हाबी हुँदासम्म समान तनावग्रस्त रहन्छ। त्यसकारण धार्मिक राष्ट्रवादले उचालेको पूर्वाग्रहलाई न्यूनीकरण गर्ने हो भने कोही पनि अर्को धर्मको आस्थामाथि असह्य र आक्रमण हुँदैन। तर यहाँ बहुसंख्यकका नाममा गलत राजनीतिक दम्भको कारण धार्मिक अल्पसंख्यक समुदायहरू बहिष्करण, भौतिक आक्रमण, गाली बेइज्जत र त्रासका अवस्थाहरूमा बाँचिरहेका छन्। त्यसका अतिरिक्त मुलुकमा अशिक्षा, गरिबी, प्रशासनमा प्रणालीगत भ्रष्टाचार र सेवा प्रवाहमा ढिलासुस्ती, नागरिक स्वतन्त्रता अधिकारहरूमाथि राज्यको हस्तक्षेप हुनु अत्यन्त खेदजनक विषय बनेको छ। संवैधानिक संरक्षणको अभावका कारण धार्मिक अल्पसंख्यकहरूलाई लामो समयदेखि सामाजिक, आर्थिक र सांस्कृतिक सीमान्तीकरणले नराम्रोसँग पछारिरहेको छ। मुलुकको यस विषय परिस्थितिलाई सुधारको मार्गमा डोर्याउनको लागि विभिन्न धार्मिक आस्थाका धर्मगुरुहरू, गैर धर्म धार्मिक आस्था र विचारधाराको प्रतिनिधित्व गर्ने राजनीतिक दल, मानव अधिकार कर्मी, सञ्चारकर्मी, सांसदहरू र सचेत कर्तव्यनिष्ठ बौद्धिक नागरिकहरू आफैमा धर्म तथा आस्थाको स्वतन्त्रताको निम्ति सरकार पक्ष हुन्। त्यही नाताले अब उनीहरूको ऐक्यबद्धताद्वारा राज्यलाई प्रभावकारी जवाबदेहितामा उभ्याउने काम सबैले बलियो साझेदारी गर्नुपर्छ। धर्म तथा आस्थाको स्वतन्त्रताको निम्ति जिम्मेवार र सरकारवाला यी सबैले अविच्छिन्न ऐक्यबद्धतामा हातेमालो गर्दै निम्न अनुसारको एक प्रतिबद्धता जाहेर गर्नु अति आवश्यक भइसकेको कुरा प्रस्तुत गरिन्छ। विक्रम सम्वत 2062-63 को महान राष्ट्रिय जनआन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै जाने सवालमा अल्पसंख्यक धार्मिक समुदायहरूको पक्षमा केही स्वागत योग्य कदमहरू थालिएका छन्। अझै पनि राजनीतिक सङ्क्रमण कालबाट गुज्रिरहेको हाम्रो मुलुकमा जनताको जीवनसित अनन्य सम्बन्ध गाँसिएका धार्मिक आस्थाका बीचमा कुनै किसिमको भट्काव आउन सक्ने सम्भावनालाई समयमै निराकरण गर्नको लागि सरोकार पक्ष सतर्क रहनु नितान्त जरुरी देखिन्छ। यसर्थ पछिल्लो जनआन्दोलनले स्थापित गराएका धर्म सम्बन्धी नयाँ मान्यता र आफू इच्छाएको धर्मको अभ्यास गर्न पाउनुपर्ने स्वतन्त्र अधिकारको ग्यारेन्टी गर्नुपर्छ। मुलुकको सर्वाङ्गीण विकासमा खास गरी स्वास्थ्य, शिक्षा र सामुदायिक विकासको क्षेत्रमा जसरी धार्मिक समुदायको तर्फबाट लामो समयदेखि यथेष्ट योगदान भइरहेको छ, त्यसलाई निरन्तर उत्साहित र सक्रिय तुल्याउने अभिभारा राज्य आफैले वहन गर्नुपर्छ। शाहवंशीय राजतन्त्रबाट मुलुकलाई उन्मुक्ति दिन ल्याइएको धर्मनिरपेक्षतालाई नेपाली जनसाङ्ख्यिक संरचनाको आधारमा सर्वस्वीकृत गराउनको निम्ति राज्यलाई धर्मको मामलामा साँच्चीकै तटस्थ तुल्याउँदै सर्वधर्म समभाव नीति अख्तियार गर्नुपर्दछ। 2, राज्यले धर्मनिरपेक्षताको मर्म अनुसार नै सम्पूर्ण धर्म र धार्मिक मतावलम्बीहरूप्रति तटस्थ रही हरेकलाई सम्मान आफ्नो धार्मिक क्रियाकलाप सञ्चालन गर्न, समानताको अधिकार स्थापित गराउन तथा कुनै पनि बेला धर्म र धर्म बीचमा उठ्ने सक्ने सबै खाले तनावहरूलाई समयमा समाधान गराउनको लागि राज्यबाट व्यवस्था गर्नुपर्दछ र यसको लागि बाधकको रूपमा रहेका सम्पूर्ण पुराना ऐन कानुन र राज्यबाट मान्यता दिएका विभेदकारी परम्पराहरूलाई तत्काल निलम्बन गराई सम्पूर्ण धर्मावलम्बीहरू र धर्मबाट अलग रहेका सबै मानिसहरूको बीचमा आपसी सहिष्णुता, समानता र स्वतन्त्रतालाई स्थापित गराइराख्नका लागि एउटा संवैधानिक अङ्गको रूपमा रहने गरी सर्वाधिकार सम्पन्न नेपाल राष्ट्रिय धार्मिक आयोगको तत्काल गठन गरिनुपर्छ। नेपाल एक सार्वभौम, धर्मनिरपेक्ष र सङ्घीय बहुदलीय लोकतान्त्रिक मुलुक भएको कारण यहाँका सबै बासिन्दा र नागरिकहरूले आफ्नो आस्था र मत अनुसार जीवन जिउन पाउने समान अधिकार पाउनुपर्छ। राजनैतिक, आर्थिक र सामाजिक कारणले कुनै पनि मुलुकमा विभेद, उत्पीडन र यातना कायम रहिआएका हुनाले श्रमिक, दलित, अल्पसङ्ख्यक, बहिष्कृत, दुर्गम क्षेत्रका बासिन्दा, अपाङ्गता भएका व्यक्तिहरू र फरक पहिचान सहितका मानिसहरूले राज्यबाट न्यायसङ्गत संरक्षण र पर्याप्त साथ सहयोग पाउनुपर्छ। धार्मिक, सांस्कृतिक, जातीय, भाषागत, भौगोलिक तथा शारीरिक अशक्तताको कारण निरुत्साहित, बहिष्कृत र सीमान्तकृत समुदायको हित संरक्षण र सम्वर्धनको लागि देशको संविधान र सम्पूर्ण ऐन कानुनहरूमा अझसम्म रहेका सबै प्रकारका विभेदजन्य प्रावधानहरूलाई मुलुकमा स्थापित लोकतान्त्रिक मूल्य मान्यता एवं नेपाल राज्यले अङ्गीकार गरिसकेको विश्व मानव अधिकार घोषणापत्र, अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रहरू अनुरूप र भर्खरै स्थापित हुँदै गरिरहेको सङ्घीय गणतान्त्रिक लोकतन्त्रको मर्म अनुसार मुलुकको संविधान र कानुनमा समयअनुसार परिमार्जन र संशोधन गर्न अबको प्रयत्न हुनुपर्दछ। नम्बर 5, धार्मिक, सांस्कृतिक, जातीय, भाषागत, भौगोलिक र शारीरिक अशक्तताको कारण निरुत्साहित, बहिष्कृत, सीमान्तकृत समुदायको हित संरक्षण र सम्वर्धनको लागि देशको संविधान र सम्पूर्ण ऐन कानुनहरूमा अझसम्म रहिआएका सबै किसिमका विभेदजन्य प्रावधानहरूलाई मुलुकमा स्थापित लोकतान्त्रिक मूल्य मान्यता एवं नेपाल राज्यले अङ्गीकार गरिसकेको विश्व मानव अधिकार घोषणापत्र धारा 18 र 19 र अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र धारा 19 अनुरूप समयानुकूल परिमार्जन गर्न र संशोधन गर्नुपर्छ। हिंसा, उत्पीडन, विभेद, सीमान्तीकरण तथा कुनै पनि दुष्प्रयत्नद्वारा कुनै पनि व्यक्तिको मानव अधिकार उल्लङ्घन भई हिंसा र उत्पीडनमा रहेका व्यक्ति वा समुदायहरूको साथमा पैरवी गर्दै पीडक पक्षलाई जवाबदेही तुल्याउन सदैव आवश्यक पहल गर्नुपर्छ। तयार गर्ने र प्रस्तुत गर्ने पीपी खनाल अनि मुकुन्द शर्मा। धन्यवाद।